हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, माधव कुमार नेपाललाई अख्तियारले 18 करोड भन्दा बढी बिगो र जरिवाना सहित विशेष अदालतमा मुद्दा दायर गरेको थियो। त्यसको पेशी गर्ने दिन माधव कुमार नेपालको पक्षमा वकिलहरूको ताँती देख्दाखेरि लाग्छ यो देशमा जो मानिस भ्रष्ट छ, जो नैतिकता गुमाएको छ, जो दलाल छ, जो बिचौलिया छ र जसले डकैती गर्छ, देशमा गुन्डागर्दी गर्छ, देशलाई भड्खालातिर हाल्ने प्रयत्न गर्छ, त्यसैका पक्षमा मानिसहरू उभिएको र यी वकिल र जति पनि पढे लेखेका जमात छन् ती जमातहरू सबै यी भ्रष्ट र दलालका दलाली गर्ने टट्टो हुन् जस्तो लाग्छ। माधव कुमार नेपाललाई भ्रष्टाचारको मुद्दा लागेको छ। हो, वकिलहरूको पेसा हो, वकालत गर्नु, पैसा कमाउनु, आफ्नो परिवार पाल्नु उनीहरूको पेसा हो। तर पेसा भन्दैमा आत्मसम्मानै बेच्ने, भ्रष्टाचारीकै पक्षमा पैसाका लागि मुद्दा लड्ने, दुर्दान्त अपराधी र हत्याराहरूको पक्षमा मुद्दा लड्ने, उसले हत्या गरेकै हो, दुर्दान्त अपराधी नै हो भन्ने जान्दा जान्दै पनि आत्मसम्मान बेचेर त्यसलाई बचाउनमा लागि पर्नु सायद वकिलहरूका लागि पेसा हो या बाध्यता हो, त्यो वकिलहरू नै जानुन्। तर हाम्रो नजरमा हेर्दाखेरि कुनै पनि पेसाको एउटा मर्यादा हुन्छ, एउटा आत्मसम्मान हुन्छ। आत्मसम्मान बेच्नु पेसा हो या दलाली हो, त्यो निर्णय जनताले गर्नेछन्। तपाईहरू हेर्नुहोस्, वरिष्ठ वकिलहरू शम्भु थापा, पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठ, खम्बबहादुर खाती, गोविन्द बन्दी जस्ता नेपालका टप टप वकिलहरू, साथै बिना पैसा 120 जना वकिलहरूको झुन्ड माधव कुमार नेपाललाई बचाउनलाई अदालतमा पुगेको थियो। यो दृश्य देख्दाखेरि लाग्छ सायद हाम्रा देशमा गरिबका लागि न्याय छैन। एउटा गरिब अदालतमा न्याय माग्न जाँदाखेरि एउटा निवेदन लेखिदिने वकिल पाइँदैन, किनभने गरिबसँग पैसा छैन। हाम्रो देशको न्यायालय पनि बिकेको छ। यदि न्यायालय नबिकेको भएदेखि दुर्दान्त अपराधी अफ्ताब आलम बाइज्जत बरी अदालतले गर्दैन। उनले निर्दोष नागरिकहरूलाई जिउँदै इँटा भट्टामा हालेर तालिबानले जसरी मारेको यो दृष्टान्त नेपालको इतिहासमै पहिलोचोटि हो। त्यस्ता दुर्दान्त अपराधीलाई न्यायका मूर्ति मानिने न्यायाधीशहरूले बाइज्जत बरी गर्नु अथवा उन्मुक्ति दिनु कहाँसम्मको न्याय हो? उनका विरुद्धमा मुद्दा लड्दा लड्दै, न्याय माग्दा माग्दै त्रिनारायण सिंहले आफ्नो 2 करोडभन्दा बढीको सम्पत्ति सकेर आज उनी सडकमा आएका छन्। तर निहत्ता र जसको शक्ति र पहुँच छैन ती मान्छेहरूले न्याय पाउँदैनन् यो देशमा, किनकि हाम्रो देश न्याय मरेको देश हो, कानुन मरेको देश हो। जसको साथमा सत्ता छ, शक्ति छ, त्यसैले न्याय पाउँछन्, त्यसैको न्याय हुन्छ, त्यसैको जय जयकार हुन्छ। नत्र माधव कुमार नेपालको पक्षमा मुद्दा लड्नका लागि बिना पैसा 120 जना भन्दा बढी यी वकिलहरूको काला कोटहरूको झुन्ड देख्दाखेरि लाग्छ हाम्रा देश भ्रष्ट र अनैतिकताका प्रतिमूर्ति मानिने यिनै दलालहरूका लागि मात्रै हो। कानुन भ्रष्टहरूका लागि हो, बिचौलियाहरूका लागि हो, दलालका लागि हो। तिनै रौतहटका माधव कुमार नेपालका पक्षमा 120 जना वकिल लाइनमा खडा हुँदाखेरि त्रिनारायण सिंहका लागि जसले आफन्त इँटा भट्टामा पोलिएका छन्, मारिएका छन्, हत्या गरिएका छन्, उनीहरू आफ्नो पीडामा आफ्नो सम्पूर्ण सम्पत्ति सक्दा पनि वकिलको लाइन किन पाउँदैनन्? किनकि यो देशमा पढे लेखेका मान्छे नै दलाल छन्, भ्रष्ट छन्। नैतिकता बेचेका र आत्मसम्मान बेचेका यी पढे लेखेका बनाउँदा यी विद्वानहरू आत्मा मरेका जिउँदा लास हुन्। तपाईहरू हेर्नुहोस्, राष्ट्र ब्याङ्कमा गभर्नर नियुक्ति पैसाका लागि हुन्छ। पैसा तिरेर को आउँछन्? पीएचडी गरेका डाक्टरहरू। अनि हाम्रो देशमा न्याय स्थापित कसले गर्ने?
एउटा गाउँमा हलो जोत्ने किसानले न्याय स्थापित गर्ने हो कि यिनै पढे लेखेका पाखण्डीहरूले न्याय स्थापित गर्ने हो? हाम्रो देशमा जति पनि पढे लेखेका छन् यी सबै यिनै अनपढ नेताका टट्टो भइसके। हाम्रो देशमा न्याय मरिसकेको छ। यो जुन माधव कुमार नेपाललाई अख्तियारले तानेर अदालतसम्म पुर्याएको छ, यो एउटा उल्लेखनीय काम नेपालमा सुरुवात भएको छ। यो अन्तिम नहोस्। कम्तीमा पूर्व प्रधानमन्त्रीलाई मुद्दा दायर गरेर अख्तियारले एउटा उल्लेखनीय काम गरेकै हो, यसलाई मान्नुपर्छ। यदि दबाबमा नआइकन अख्तियारले काम गर्ने हो भने माधव कुमार नेपाल भ्रष्ट हुन्, दलाल हुन्, उनी जेलमा जान्छन्। तर हाम्रो देशमा सम्पूर्ण कुरो सौदाबाजीमा चल्छ, सौदाबाजीमा चल्छ र बीचमा यी सत्तापक्षका बीचमा के के सौदा हुन्छ र कहाँ कहाँ कति कति बाँडेर खाने, के के बाँडेर खाने भन्ने कुराको बीचमा सौदाबाजी भयो भने त्यसमा अदालत पनि आउँछ, वकिल पनि आउँछन्, न्यायाधीश पनि आउँछन्, यी सबै माथिका टाउकेहरू मिलेर यो देश बर्बाद गर्ने र देशलाई खाने र लुट्नेदेखि बाहेक हाम्रो देशमा अरू प्रगति र उन्नति यिनीहरूले केही गर्न सक्दैनन्। देशमा न्याय मरेको छ, कानुन मरेको छ। यो भनिराख्दा पनि अख्तियारले यदि साँच्चै नै मुद्दा दायर गरेर साँच्चै नै देशमा केही हुँदैछ है, देशमा अब भ्रष्टाचारका विरुद्धमा अख्तियार खडा हुँदैछ है भन्ने यदि जनाउनका लागि भए पनि केपी ओलीको गिरिबन्धु टी स्टेटको फाइल पनि खोल्नुपर्छ, प्रचण्डको क्यान्टोनमेन्ट र सेरा दरबारको फाइल पनि खोल्नुपर्छ। शेरबहादुर देउवाको आडमा देउवा पत्नी आर्जुले मचाएका भ्रष्टाचारका काण्डहरू ती पनि खोल्नुपर्छ। त्यस्तै माधव कुमार नेपाल र बाबुराम भट्टराईले बालुवाटार जग्गा काण्डमा जुन नीतिगत निर्णयका आडमा यिनीहरूले उन्मुक्ति पाएका छन्, यिनीहरूलाई फेरि तान्नुपर्छ। भ्रष्टाचार गर्नकै लागि यिनीहरूले नीति बनाउने र नीतिगत निर्णय भन्दै उन्मुक्ति पाउने अब यो व्यवस्थालाई बदल्न सक्नुपर्छ। अख्तियारले आफ्नो हैसियत अख्तियारले प्रमाणित गर्न सक्नुपर्छ। त्यस्तै नेपाली काङ्ग्रेसका धेरै नेताहरू हेर्नुहोस्, जेलबाट फटाफट बढी हुँदैछन्। गणेश लामा बढी भइसके, पूर्व गृहमन्त्री बालकृष्ण खाँड बढी भइसके। यस्ता जुन भ्रष्टहरू छन्, यस्ता भ्रष्टहरूलाई पनि फेरि तानेर फेरि यिनीहरूको सम्पत्ति शुद्धिकरण र जुन भ्रष्टाचारका काण्डहरू छन् तिनीहरूलाई उजागर गरेर यिनीहरूलाई फेरि पनि तान्नुपर्छ। न्यायालयले पनि अब यिनै भ्रष्टहरूको साथ दिँदै जाने हो भने हाम्रो देश समाप्तितिर जान्छ, अवश्य जान्छ, पक्कै जान्छ। भोलिका दिनमा हाम्रो देशमा जुन गरिब, निर्धन र शक्तिहीन मानिसहरू छन्, यिनीहरूले भोलिका दिनमा आत्महत्या गर्नुको अलावा अरू यिनीहरूसँग कुनै विकल्प हुने छैन। यो देशमा जो फटा छन्, जो डाका छन्, जो लुटेरा छन्, यिनीहरूका लागि मात्रै यो देश हुन्छ। जो सज्जन र गरिब जनताहरू छन् यिनीहरूका लागि यो देश हुँदैन। आज जनताहरू न्यायका लागि भौतारिरहेका छन्। गरिब जनताहरू अदालतमा टेक्न पनि सक्दैनन्, पाउँदैनन्, किनकि उनीहरूको हैसियत छैन। त्यस्तै यदि अख्तियारले साँच्चै नै न्याय सम्पादन गर्ने र भ्रष्टाचार निरूपणै गर्ने हो भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको दा बढीको भ्रष्टाचारको केसको फाइल खोल्नुपर्छ। त्यसमा जोडिएका यिनै जुन भ्रष्ट प्रधानमन्त्रीहरू, 7 प्रधानमन्त्री, 7 अर्थमन्त्री र 11 जना पर्यटन मन्त्रीहरू छन्, यिनीहरूलाई पनि लपेटमा लिएर यिनीहरूका विरुद्धमा पनि मुद्दा दायर गर्नुपर्छ। भ्रष्टाचार गर्नकै लागि नीतिगत निर्णय गर्ने जुन परिपाटी छ त्यसलाई पनि रोक्न सक्नुपर्छ। अख्तियार भ्रष्टाचारको जुनसुकै ठाउँमा र जस्तोसुकै अवस्थामा पनि छिर्न र पस्न सक्नुपर्छ, अनि मात्रै यो देश भ्रष्टाचार मुक्त हुन सक्छ। अब माधव कुमार नेपालका पक्षमा 120 जना वकिल खडा भए पनि अदालतले उनलाई निर्दोष साबित गरेन। उनलाई अब पनि फेरि पनि उनी 35 लाखको धरोटीमा अहिलेका लागि उनी जेल नबस्नुपर्ने भए पनि यिनको बास भनेको जेलमै हुन्छ। यदि स्वच्छ निर्णय र न्याय मरेको छैन भन्ने प्रत्याभूति यदि दिन सक्छन् र बिचौलियाहरू बीचमा लागेर यिनीहरूका बीचमा सौदाबाजी भएन भने माधव कुमार नेपालको बास जेलमै हुन्छ। अब के गर्छन् माधव कुमार नेपालले? उनले हिजो शक्तिको र सत्ताको नसामा चुर भएर म त सबैभन्दा ठुलो सर्वेसर्वा हुँ भन्ने हिसाबले जुन नीतिगत निर्णय गरेर हदबन्दीभन्दा बढीको जग्गा दिने र त्यो जग्गा बिक्री वितरण गर्न नपाउने व्यवस्थालाई तोड्दै बिक्री वितरण गर्न पनि छुट दिएकै हुन् यिनले र त्यो जग्गा बिक्री पनि भएको छ। जबकि हदबन्दीभन्दा बढीको जग्गा नेपाल राष्ट्रका नाममा अथवा नेपाल सरकारका नाममा स्वत आउनु पर्नेमा यिनीहरूले बिचौलिया मार्फत आफू पनि खाएर र बिचौलियाहरूलाई पनि खुवाएर जग्गा बिक्री गरिसके पछाडि अख्तियारले यिनीहरू पछाडि छानबिन गर्न लागेको हो। आज 120 जना वकिलको ताती लगाएर पनि माधव कुमार नेपाल जेलबाट अथवा अदालतको चङ्गुलबाट बच्न सकेका छैनन्। 18 करोडभन्दा बढीको जुन भ्रष्टाचार भएको छ त्यो भ्रष्टाचारलाई अदालतले यिनबाट असुल उपर गर्नै पर्छ र कानुन बमोजिम यस्ता भ्रष्टहरूलाई जेलमा हाल्नै पर्छ। भोलिका दिनमा यो जुन पहिलोचोटि नेपालको इतिहासमा ठुला माछा यहाँसम्म पुगेका छन्, यस्तै ठुला माछाहरू केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, बाबुराम भट्टराई जति पनि नेपालका यी भ्रष्ट र दलालहरू छन्, यी दलाललाई अख्तियारले समातेर घिसारेर यहाँसम्म पुर्याएर जेल हाल्नै पर्छ। साथीहरू, माधव कुमार नेपाललाई वास्तवमै जेल हाल्नुपर्छ या पर्दैन? उनी अपराधी हुन्, भ्रष्टाचारी हुन् या होइनन्? कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म पुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।